आज शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। चलचित्र दुखी आत्मा र रङ्गी, यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएका छन् र आज रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी माघको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्टर टेक वानले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। आज 15 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, साँच्चै नै चलचित्र एक्टर टेक वान दयाहाङ राईको फिल्म दुखी आत्मा र सलोन बस्नेतको फिल्म रङ्गीसँग भिडेर टक्करको व्यापार गर्न सक्ला या नसक्ला, अब प्रदीप खड्काले आफ्नो पावर देखाउन सक्छन् कि सक्दैनन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू जुना, साराङ र मम्मी, यी तीनवटै चलचित्रको अवस्था कस्तो छ त, यी तीनवटा चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भएका थिए र आजको दिनमा कति गर्लान्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सन र आजको दिनको एडभान्स बुकिङको रिपोर्टको बारेमा। चलचित्र एक्टर टेक वान आजदेखि लगभग लगभग सकियो भन्दा पनि फरक नपर्ला है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा जम्मा यसलाई एउटा सोच दिएको छ, यानि काठमाडौँमा यसले जम्मा एउटा सोच पाएको छ भने काठमाडौँभन्दा बाहिर यसको सो नै छैन। भनेपछि तपाईँहरू आफै सोच्नुहोस् आजको दिनमा चलचित्रको कस्तो बिजोग अवस्था हुन्छ भनेर। र मैले हेर्नुहोस् भिडियो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु चलचित्रको अवस्था कस्तो छ आजको दिनको भनेर। ल हेर्नुहोस्, मैले स्क्रिनसटतर्फ लिएर तपाईँहरूलाई जाँदैछु। एक्टर टेक वानले आज केएफएक्समा कतिको सो पाएको छ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा एउटा मात्रै छ सिभिल मलमा 11:30 बजेको। त्यसै गरी अरू ठाउँतिर हेर्नुहोस्, अरू ठाउँतिर कता कता छ। विराटनगरमा सो छैन, बुटोलमा सो छैन, नेपालगञ्जमा सो छैन, नारायणघाटमा सो छैन, बिर्तामोडमा सो छैन, दमौलीमा सो छैन, इटहरीमा सो छैन, वीरगञ्जमा सो छैन। त्यसै गरी पोखरामा पनि चलचित्र एक्टर टेक वानको सो छैन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा जम्मा यसले एउटा सो पाएको छ अल नेपालभरि, यानि काठमाडौँमा मात्रै एउटा। भनेपछि त आजको दिनमा यसले लगभग लगभग 5-6 हजार रुपियाँ कमाउन पनि हाम्मे हाम्मे आत्तु आत्तु हुने अवस्था देखिएको छ। अब हेरौँ चलचित्र एक्टर टेक वानले आजको दिनमा कति कमाउला बक्स अफिसमा भनेर। र चलचित्र एक्टर टेक वान लगभग असफल भयो भन्दा पनि फरक नपर्ला। यो चलचित्रले चाहिँ हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 30 देखि 40 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। त्योभन्दा बढी कमाउन अब नसक्ने नै अवस्था देखियो। तपाईँहरूले देखिसक्नुभयो आजदेखि चलचित्र अब लाखबाट हजारौँमा झरेको छ। अब कतिसम्म कलेक्सन गर्छ आगामी दिनहरूमा त्यो त हेर्न बाँकी नै छ। लगभग चलचित्र पतन भयो भन्दा पनि फरक नपर्ला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामीले चर्चा गर्नेछौँ चलचित्रको एडभान्स बुकिङको बारेमा है। दुखी आत्माले हलमा एकदमै राम्रो सो पाएको छ। दर्शकहरूले अब कतिको साथ र सपोर्ट दिएका छ त दुखी आत्मालाई, एडभान्स बुकिङको रिपोर्ट कस्तो छ त त्यो हेरौँ है त तपाईँहरू हामी सँगै मिलेर। ओके, मैले तपाईँलाई स्क्रिनसटतर्फ लिएर जाँदैछु। हेर्नुहोस् दुखी आत्माको आजको दिनको एडभान्स बुकिङ कस्तो छ त केएफएक्समा। ल हेर्नुहोस्, भक्तपुरमा 4वटा सो पाएको रहेछ, छाया सेन्टरमा 4वटा बुकिङ भने त्यस्तो जबरजस्त छैन तर ठिकठाकै बुकिङ चलिरहेको छ आज रिलिजको पहिलो दिनमा। ल हेर्नुहोस् भक्तपुरमा छाया सेन्टरमा होइन, ओहो कोही ठाउँमा त 100% अकुपेन्सीका साथमा फिल्म चलेको देखिएको छ है। राइट, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आमामामा कोही ठाउँमा त रातै छ पुरै, तर फेरि कति ठाउँमा चाहिँ बुकिङै छैन, फेरि दुई तिनजनाको भन्दा छैन। ल हेर्नुहोस्, सो चाहिँ एकदमै बब्बाल पाएको छ कि, हेर्नु त आमामा 4वटा 5वटा सो पाएको छ। हेर्नुहोस् त बल्ल हल्का फुल्का रातो रातो देखिन थालेको छ है। अब एडभान्स बुकिङमा अब केही गर्छ कि यो फिल्मले भनेर एउटा आशा लाग्दो फिल्म पनि छ। किन भन्दा चलचित्रभित्र दयाहाङ राई एकदमै फरक भूमिकामा देखिएका छन्। हेर्नुहोस् त हल्का फुल्का हल्का फुल्का देखिँदैछ चलचित्र दुखी आत्माको एडभान्स बुकिङ। त्यसै गरी विराटनगरमा हेरौँ है त, विराटनगरमा दुखी आत्माको अवस्था कस्तो छ। 3वटा सो पाएको रहेछ तर बुकिङ भने खासै देखिएको छैन है विराटनगरमा।
त्यसै गरी बुटोलमा हेरौँ है त, बुटोलमा चाहिँ 4वटा सो पाएको रहेछ। हेर्नुहोस् त, बुकिङ छैन खासै। हेर्नुहोस् कति ठाउँमा फेरि छ, कति ठाउँमा ठिकठाकै देखिएको छ। राति 8 बजेको चाहिँ ठिकठाकै छ। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा कतिको धमाका मचाएको छ फिल्मले। 3वटा सो पाएको रहेछ, तर बुकिङ भने खासै देखिएन है नेपालगञ्जमा। त्यसै गरी नारायणघाटमा हेरौँ है त, ओ my God, नारायणघाटमा त 10वटा सो पाएको रहेछ नि त नि, बब्बाल हानेको रहेछ। हैट, 10वटा सो भनेपछि त यो त अलिकति धेरै राम्रो है। अब सो पाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई अब दर्शकहरू हलसम्म गएर हेर्नु पनि ठुलो कुरो होइन। 10वटा सो त पाएको रहेछ, तर बुकिङ भने एकदम जबरजस्त देखिएको त छैन होइन। अब हेरौँ कस्तो हुन्छ चलचित्र दुखी आत्माको अवस्था होइन। ओके, अब बिर्तामोडको हेरौँ। बिर्तामोडमा पनि सो राम्रै पाएको रहेछ, 5वटा सो पाएको रहेछ। बुकिङ पनि अलिअलि अलिअलि हुँदैछ बिहानको समयमा होइन, फाटेफुट्टे बुकिङ देखिरहेको छ। ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा कतिवटा सो पाएको रहेछ त भन्दा 3वटा सो पाएको रहेछ, तर बुकिङ भने खासै देखिएको छैन है। बुकिङ चाहिँ ठिकठाकको देखिएको छ। इटहरीमा कस्तो छ हेरौँ है त। इटहरीमा हेर्नुहोस् त, 5वटा रहेछ सो, तर बुकिङ भने अलि छैन है। अब यो फिल्म पनि वर्ड अफ माउथले नै चल्ने देखियो, किन भन्दा बुकिङ खासै देखिएको छैन। सो त बवाल पाएको छ, तर बुकिङ खै त, सो अनुसारको बुकिङ चाहिँ अलि छैन। वीरगन्जमा हेरौँ है त, वीरगन्जमा धमाका मचाएको छ कि खै त, वीरगन्जमा नि बुकिङ छैन भनेपछि बुकिङ चाहिँ अलिकति कमजोरै देखियो। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा पनि 5वटा सो पाएको रहेछ, तर बुकिङ भने छैन है, बुकिङ छैन फिल्मको। त्यसैले गर्दाखेरि पनि अब चलचित्रलाई जे सफल हुनका लागि होइन, बक्स अफिसमा धमाका मचाउनका लागि वर्ड अफ माउथ एकदमै जरुरी छ। वर्ड अफ माउथ बिना यो चलचित्र पनि बक्स अफिसमा सफल हुन एकदमै गाह्रो हुने देखेको छ। यो चलचित्रलाई होइन दर्शकहरूले एकदमै साथ र सपोर्ट दियो भने आजको दिनमा चलचित्रले 50 लाखदेखि अब 1 करोडसम्मको कमाइ गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। हेरौँ चलचित्र दुखी आत्मालाई दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि चलचित्रले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कति सो पाएको छ र चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त त्यसलाई हेरौँ है त। त्यसपछि हामीले बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। न त ल हेर्नुहोस्, मैले तपाईँहरूलाई स्क्रिनसटतर्फ लिएर जाँदैछु। फिल्म रङ्गीको एडभान्स बुकिङको अवस्था कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हेरौँ है त। सो भने धेरै पाएको छैन है। भक्तपुरमा हेर्नुहोस्, छाया सेन्टरमा, सिटी स्क्वायरमा हेर्नुहोस्। ल हेर्नुहोस् त, बुकिङको अवस्था अलिकति राम्रो देखिएको छ कि हुन त सो धेरै छैन है, सो धेरै नभएर पनि बुकिङ राम्रो देखिएको हो कि, तर दुखी आत्माको तुलनामा यसको बुकिङ अलिकति राम्रो देखिएको छ कि सबै ठाउँमा। त्यसै गरी हेर्नुहोस् त, प्रायःजसो हलहरूले एउटा दुईटा भन्दा सो दिएको छैन है। विराटनगरमा पनि त्यही हो, एउटा सो पाएको छ। बुकिङ भने लगभग लगभग दुखी आत्माको भन्दा अझै राम्रो हो कि जस्तो देखिएको छ, तर फेरि दुखी आत्माको सो धेरै छ, त्यही कारणले गर्दाखेरि अब बुकिङ छिरलिएको छ होइन। यसको चाहिँ सो कम छ, त्यसैले धेरै देखिएको हो, कन्फ्युज नहुनुहोस्। ल हेर्नुहोस्, चितवनमा चाहिँ दुईटा छ, दुखी आत्माको चाहिँ 10वटा थियो, बुकिङ भने खासै देखिएको छैन यसको होइन। बिर्तामोडमा चाहिँ एउटा सो छ 2 बजेको, बुकिङ भने खासै देखिएको छैन। दमौलीमा हेरौँ, दमौलीमा कस्तो छ। दमौलीमा पनि एउटा सो पाएको छ, हरेक ठाउँमा एउटा मात्रै पाएको छ कि यो चलचित्रले, एउटा दुईटा तिनवटा पाउनु पनि गाह्रो छ। इटहरीमा कस्तो छ हेरौँ, इटहरीमा पनि अब त्यस्तो जबरजस्त बुकिङ त हुने देखिएको छैन है, अलिअलि रहेछ है। वीरगन्जमा कस्तो छ हेरौँ, वीरगन्जमा पनि त्यही एउटा सो पाएको छ, बुकिङ छैन। पोखरामा हेरौँ, पोखरामा पनि एउटा सो छ, बुकिङ भने जबरजस्त छैन। भनेपछि रङ्गीको चाहिँ अलिकति अब सो कम भएको कारणले गर्दाखेरि थोरै बक्स अफिस कलेक्सनमा अलिकति आज पहिलो दिनमा गिरावट आउन सक्छ, तर वर्ड अफ माउथ राम्रो आयो भने फेरि भोलिको दिनमा यसले पनि फाडेर राख्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अघिल्लो शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू जुना, साराङ र मम्मीको पनि हरिबिजोग अवस्था भएको छ। आजबाट चलचित्रहरूको धेरै नै सो कम भइसकेको छ। विशेष गरी मम्मीको पनि अवस्था हरिबिजोग देखिएको छ। यी तीनवटै चलचित्र बक्स अफिसमा असफल भएका छन् भन्दा फरक नपर्ला। तपाईहरु चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,